जसले चाहिँ मेरो देशको चाहिँ सिंहदरबार जलायो, जुन कुपात्रले है, त्यही पात्र आज चाहिँ झापामा गएर चाहिँ तपाईँको शानका साथमा चाहिँ जित्छु म प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेको छ। नेपाली जनता उसैका पछि लागेको छ।
कारण के हो?
यही त भने त, जसले चाहिँ तपाईँको चाहिँ के छ भने सकारात्मक काम गर्न खोज्छ, सकारात्मक काम गरेको शालिग फुटाउँछ। जसले मुलुक एकीकरण गरेर पृथ्वीनारायण शाहको हामी चाहिँ शालिग देख्न सक्दैनौँ, फुटाइ भत्काइन्छौँ। अनि जो चाहिँ राजा हिजो चाहिँ मुलुक त एकीकरण पृथ्वीनारायण शाहको कारणले भयो। र
जेनजी आन्दोलन किन भयो त? भदौ 23 गते 24 गते किन आन्दोलन यस्तो भयो त? ठ्याक्कै भन्नुहोस् न,
नयाँ नयाँ कुपात्रहरूलाई सदनमा पुर्याउनको निम्ति त्यो नाटक मञ्चन गरिएको थियो।
कसले गराएको थियो?
त्यो गराएको भन्दाखेरि चाहिँ होइन, म त त्यो दिन जति बेला आन्दोलन चल्दै थियो होइन, आन्दोलन चल्दाखेरि तपाईँले ऋषि धमला भन्नुभयो नि, म त्यही कार्यक्रममा प्रत्यक्ष प्रसारणमै थिएँ।
तपाईँको मुखारबिन्दुबाट आज सुनौँ न। ऋषि धमलाको सोमा
हजुर, त्यति बेला त एकजना जेन्जीका भाइ पनि आएको थिए, तिनले त्यति बेला इन्कार गरे, पछि चाहिँ कुरो बुझेछन् होइन। मैले त्यो दिन जे भनेको थिएँ घटनाक्रम त्यही नै भयो कि अहिले।
किन भविष्यवाणी तपाईँले हेर्नु भएको थियो?
होइन, त्यो सूचना आएको थियो नि त, सूचना पाएको थिएँ मैले,
कहाँबाट सूचना आयो हजुरलाई?
सूचना आयो। त्यो त मैले त्योभन्दा अगाडि नै मेरो सामाजिक सञ्जाल फेसबुकमा पनि मैले स्ट्याटस हालेकै थिएँ, यो हो, यी व्यक्तिलाई चाहिँ देशद्रोहको मुद्दा चलाऊ, एरेस्ट गर भन्यो, मानेन त्यति बेला सरकार।
अब भन्नुहोस् न, हिजो जेनजी आन्दोलनबाट भदौ 23 गते 24 गते यत्रो शहीद भए भाइ बहिनीहरू, देश यस्तो ध्वस्त ध्वस्त विध्वस्त भयो।
8 महिनादेखि हाम्रा चाहिने विद्यालयमा कलेजमा माइन्ड वास ब्रेन वास गर्ने काम गरिएको थियो। केही हुँदैन, शान्तिपूर्ण जाने भनियो। शान्तिपूर्ण आएका ती हाम्रा चाहिँ नानी बाबुहरूलाई ड्याङ ड्याङ गोली ठोक्यो। हेर्नुहोस्, भोलि सबै स्क्रिप्ट तयार थियो होइन, भोलि चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त आगजनी, जसले चाहिँ तपाईँको सदनमा बसेर नाङ्गे झार भएर सदनमा थर्काउँदै थिए, अमरेश कुमार सिंहको कुरो गर्दैछु,